नमस्कार, म हुँ मिलन। अहिले तपाई हेर्दै हुनुहुन्छ सिर्जना टिभी। यस भिडियोमा कुनै समय एसियाकै गरिब राष्ट्रमा पर्ने सिंगापुर कसरी समृद्ध र बलियो आर्थिक केन्द्रका रूपमा रूपान्तरण भयो, त्यस्तै एउटा असल शासकले मलेसियाबाट टुक्रिएको सानो टापुलाई एकै पुस्तामा विश्वको मानचित्रमा अविकसित राष्ट्रबाट कसरी एक विकसित राष्ट्र बनाए भन्ने विषयको जानकारी प्रस्तुत गर्दैछु। एकजुट भए एकै पुस्तामा गरिब मुलुकले पनि काँचुली फेर्न सक्छ भन्ने यो जानकारी नेपालको लागि गतिलो सन्देश हुन सक्छ। सिंगापुरको समृद्धिको यात्रालाई सटिक रूपमा यस भिडियोमा प्रस्तुत गर्दैछु। भिडियो पुरा हेर्नुहोला। सबैभन्दा पहिले थोरै चर्चा गरौँ सिंगापुरको उदय कसरी भयो भन्ने बारेमा। सन् 1963 भन्दा अघि मलेसिया र सिंगापुर दुवै देश बेलायती उपनिवेशको नियन्त्रणमा थिए, जसमा सिंगापुरमा बेलायतले नेभी सेनाको बेस क्याम्प खडा गरेका थिए। पछि बेलायती उपनिवेशले आफ्नो नियन्त्रण छोडेर फिर्ता भयो र सन् 1963 देखि 1965 सम्म सिंगापुर मलेसियामा विलय समेत भयो। सिंगापुरमा मलायाका तुलनामा चिनियाहरू अधिक थिए। 3 चिनिया बराबर एक मलाया मानिन्थे। क्वालालम्पुरका मलाया राजनीतिज्ञहरू सिंगापुरमा बढ्दो चिनिया जनसङ्ख्याबाट त्रसित थिए। यो डर चिनिया राजनीतिक विचारधाराको पनि थियो, जसले पुरै टापु र प्रायद्वीपलाई भयमा राखेको थियो। उक्त भयबाट मुक्ति पाउन क्वालालम्पुरका नेताहरूले कम्तीमा मलेसियाभित्रै चाहिँ मलायको बहुमत सुनिश्चित गरिराख्न र कम्युनिस्ट विचारबाट टाढै रहन चाहन्थे। त्यसकारण मलेसियाका तत्कालीन प्रधानमन्त्री टुङ्कु अब्दुल रहमान उक्त विलयलाई आफ्नो राजनीतिक भविष्य धरापमा परेको ठान्दथे। यसैबीच सेप्टेम्बर 1963मा सामान्य विवादमा चिनिया र मुस्लिम समुदायको बीच झडप सुरु भयो र उक्त झडप विशाल जातीय दङ्गामा परिणत भयो। हजारौं मरे र परिणामस्वरूप मलेसियाली संसदले सिंगापुरलाई छुट्याइदिने प्रस्ताव पारित गर्यो। यसरी सन् 1965 अगस्त 9मा सिंगापुर औपचारिक रूपमै मलेसियाबाट छुट्टिएर एक अलग राष्ट्र बन्न पुग्यो। त्यस समयमा सिंगापुर जातीय दङ्गाले तहसनहस भइसकेको थियो। साथै करिब 30 लाख जनता अनधिकृत रूपमा बसोबास गरिरहेका थिए। दुई ठूला मित्रवत सम्बन्ध नभएका छिमेकीहरू मलेसिया र इन्डोनेसिया बीचमा रहेको यो नगर राज्य बडो कष्टप्रद रूपमा सास फेर्दै थियो। विकासको वेग बढाउन न प्राकृतिक स्रोत थियो, न आवश्यक पूर्वाधार नै, न सरसफाई थियो, न पर्याप्त पिउने पानी। चुनौतीको पहाडबीच ली क्वान you सिंगापुरको प्रधानमन्त्री बने। उक्त समय फ्याँकिएको देशलाई उठाउनु उनको मुख्य चुनौती थियो। उनले अन्तर्राष्ट्रिय सहयोग खोजे, तर त्यति बेला उनको अनुरोध कसैले सुनेन। सिंगापुरलाई जे गर आफै गरको स्थितिमा छोडियो। त्यसपछि उनले सबभन्दा पहिले इजरायलबाट सैन्य सामग्रीको खरिद गरे, राष्ट्रिय सेना गठन गरे, राष्ट्र निर्माणको लागि पहिलो कार्य सुरु गरे। त्यहाँ चीनबाट बसाइसरी आएका व्यक्तिहरूको वर्चस्व नै थियो। यस लगायत सिंगापुरका स्थानीय मलाया र भारतीय मूलका तमिल थिए। उनले मलेसियासँग भएको जातीय दङ्गाबाट पाठ सिक्दै रेसिज्मको अन्त्य गरे। त्यहाँको बोलचालको भाषा मलाया, चिनिया र तमिल थियो। उनले सबै क्षेत्रमा अङ्ग्रेजी भाषालाई नै प्राथमिकतामा राखे। त्यसको विरोध बढ्यो, तर उनी आफ्नो निर्णयबाट पछि हटेनन्, किनकि लीलाई देश विकासको लागि विदेशी लगानी भित्र्याउन अति आवश्यक थियो। अलग अलग जातीय संस्कारमा रहेका व्यक्तिलाई विभेदरहित समाजमा रूपान्तरण गर्न उनको लागि तरवारको धारमा हिँडे सरह भए तापनि उनले सबैलाई समान अवसर दिए। साथै रोजगारीमा योग्यतालाई प्रमुख आधार बनाए। बेलायती उपनिवेशले कायम राखेको रोजगारमा गोराहरूको वर्चस्व वरीयता समेत खतम गरे। उनले कामको आधार नै मेरिटको आधारमा हुने पद्धतिको विकास गरे। विश्वका बुद्धिजीवीहरू र प्राविधिकहरूलाई आकर्षित गर्न अनेक व्यवस्था मिलाए। बजारको नियम अनुसार लगानीकर्ताहरू आकर्षित गर्न लीका लागि शर्तहरू थिए: वातावरण सुरक्षित र भ्रष्टाचार मुक्त, करको दर कम, युनियनहरूको हस्तक्षेप हुन नहुने।
यस्तो अवस्थामा प्रधानमन्त्री लीलाई लाग्यो यी सबै कुरालाई सम्भव बनाउन सिंगापुरका नागरिकले आफ्नो स्वतन्त्रताका कैयौं प्रावधानलाई निश्चित समयका लागि भुल्नुपर्छ र लागु पदार्थको व्यापार गर्ने र ठूलो भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ। मुलुकको कानुन क्रूर भए पनि लगानी मैत्री भएकाले त्यसले अन्तर्राष्ट्रिय लगानीकर्तालाई निकै आकर्षित गर्यो। छिमेकी मुलुकहरूमा राजनीतिक र आर्थिक वातावरण अस्थिर थियो। यस्तो अवस्थामा लीले सिंगापुरको वातावरण भने स्थिर र पूर्वानुमान गर्न सकिने बनाए। सिंगापुर उत्पादन उद्योगका लागि त्यसै पनि सही ठाउँ थियो। पारवहनका लागि सही लोकेसनमा पर्ने यो मुलुकमा बन्दरगाह प्रणाली पहिले स्थापित भइसकेको थियो। लीले जहिले पनि विकासको लागि अन्य देशहरूले सफल प्रयोग गरेको विकासका मुद्दाहरूको अनुसरण गर्दथे। जापान, इजरायल, दक्षिण कोरियाली नेताहरू उनीसँग पनि सल्लाह माग्थे। उनको उत्तर हुन्थ्यो, तिम्रो देशमा भ्रष्टाचार सबैभन्दा ठूलो समस्या हो। यो सुन्ने बित्तिकै सन् 1992मा कोरियाली राष्ट्रपति किम योङ सामले आफूले नियुक्त गरेका 3 जना मन्त्रीहरू भ्रष्टाचारमा मुछिएको पाउने बित्तिकै बर्खास्त गरे भने कैयौं वरिष्ठ न्यायाधीश तथा सेनाका वरिष्ठ अधिकारीहरूलाई जेल हाले। उनले नै पूर्व राष्ट्रपतिहरूलाई भ्रष्टाचारको अभियोगमा जेल हाले। त्यसपछि कामहरू त्यसै अनुसार हुँदै गए। एउटा अन्धकारमय देशलाई अहिले उनले आर्थिक चमत्कार गरेका छन्। त्यही आर्थिक चमत्कारले अहिले सिंगापुरमा 8000 भन्दा बढी बहुराष्ट्रिय कम्पनीहरूले लगानी गरेका छन्। 60 वर्ष अघिसम्म दक्षिण पूर्वी एसियाको नगर राज्य सिंगापुर पुरै अविकसित थियो। प्रति व्यक्ति आम्दानी 320 अमेरिकी डलर पनि थिएन। यतिसम्म गरिबी व्याप्त थियो कि यसको निराकरण गर्नको लागि सन् 1960मा राष्ट्रसङ्घले डच अर्थविद डाक्टर अल्बर्ट बिन सेमिसलाई समेत खटाएको थियो। सिंगापुरको अध्ययन गरेपछि उनले त्यति बेला बडो विरक्त लाग्दो टिप्पणी गरेका थिए। उनले सिंगापुरलाई भनेका थिए, एसियाको अँध्यारो कुना स्थित सानो गरिब बजार भनेर। त्यसको 5 दशकपछि आज सिंगापुरको बजार न गरिब छ न सानो नै। जीडीपी पीपीपीका आधारमा विश्वको तेस्रो ठूलो प्रति व्यक्ति आय यही देशको छ, करिब 78,000 डलर। भ्रष्टाचार मुक्त र अनुशासित सिंगापुर नै उसको पहिचान हो। फोर्ब्स म्यागजिनका अनुसार हरेक 6 मध्ये एक घरको नगद बचत कम्तीमा 10 लाख अमेरिकी डलर छ, अर्थात् हरेक छैटौं घर मिलिनियर क्लबमा पर्छ। गत दशकमा मात्रै आफ्नै व्यवसाय भएका सिंगापुरीहरूको संख्या 2 गुणा बढेको छ। उद्यमी प्रति व्यक्तिका हिसाबले यो देश विश्वकै दोस्रो स्थानमा पर्छ, पहिलोमा अमेरिका छ। सिंगापुरलाई यति विकसित कसरी बनाउनु भयो भन्ने प्रश्नमा लीको अनुभवले भन्छ, वैदेशिक व्यापार र उद्यममा आफ्नो नाउँ चम्काउनु छ भने वैदेशिक स्तरकै व्यापार प्रणाली, अर्थ प्रणाली, पारदर्शिता जस्ता कुरामा ध्यान दिनुपर्छ। यसो गर्न नसक्दा समाज प्रतिस्पर्धी हुँदैन र अप्रतिस्पर्धी समाजले वैदेशिक खुला समाजसँग भिड्न सक्दैन। एकपटक लडिसकेपछि उसलाई उठ्न गाह्रो हुन्छ, किनभने अरूले बजार कब्जा गरिसकेका हुनेछन्। त्यस्तै अर्को प्रश्न, चुनाव चाहिँ बरोबर कसरी जित्ने भन्ने प्रश्नमा उनको उत्तर छ, मैले जनतालाई कहिल्यै ढाँटिन, झुटो आश्वासन दिइन, गर्न सक्ने कुरा मात्र गरे, भनेको कुरा पुरा गरे, त्यसैले ममाथि उनीहरूको विश्वास बढ्यो। मैले जुन कुरामा कहिले विश्वास गरिन त्यसलाई मैले बढाइ चढाइ जनतालाई भनिन। जनतालाई बिस्तारै थाहा भयो म इमान्दार छु र भनेको कुरामा पनि सचेत छु। हवस् त यो भिडियोमा यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।